तरुण तपसी, कविशिरोमणि लेखनाथ पौड्याल, 14 विश्रामः। अलि बेरा पछि तपोधन तपसीको मुखपदम पावन, ढकमक्क भयो पुरा पुरा, चुहिहाले मकरन्द झैँ कुरा। खिचातानी हेर्दै गरम पसिनाको छकपरी, झुकेको मौकामा प्रकृति जननीले शिरभरि। गुनाइन् त्यही फेरि फल र फुलको दीर्घ पगरी, झुटे जसले गर्दा अतिथि अघि झैँ लाख नथरी। लुछे लाछे उस्तै किसिमसित त्यो दीर्घ पगरी, जति जसले पायो भरसक लुछ्यो लालच धरी। म उस्तै नङ्गा भई अबुझ दुनियाँको चलनमा, उदेकाए खाली नलिपीर वा दर्द मनमा। गरियै ढाँचाले परहित सदा भक्ति सहित, बिते मेरा सुस्तै विजन पथमा वर्ष बहुत। भयो फुस्रो धुस्रो तन पनि कडा काल गतिले, सबै लुर्का फुर्का मकन दिन छोडिन् प्रकृतिले। म भोग्थेँ वर्षेनी जुन विभवले चोट अरूका, लुछिन्थे लाछिन्थे उही सब भयो कारण फुका। छुट्यो लन्ठा टन्टा अटल गजधम्मे बनिकन, म लागे एकाकी फगत उही छाया सुख दिन। कुनै बेला आए युवक रसिला गोप लहडी, झिके एना आए तिलक पनि सिन्दूर रगडी। पुछे औँला मेरो विपुल कटिमा त्यो सिन्दुरको, बस्यो रातो धर्सो गुरु सदृश भई मूर्खहरूको। चके ग्वाला ढाक्रे फिर उही थलामा गई बस्यो, हिँड्यो ढाक्रे हिँड्दा अलिकति त्यहाँ चामल खस्यो। त्यहाँ त्यो सिन्दूराक्षत नगिच देख्यो जब अनि, चढायो अर्काले किन किन मलाई फुल पनि। जसै त्यो सिन्दूराक्षत सहित देख्यो फुल अनि, रहेछन् देउताई भनिकन सुख झुकाई शिर पनि। थप्यो रोटी माला अबिरहरू अर्को अघिसरी, म देउता भइहाले अबुझ बटुवाको जुनीभरि। कसैले त्यो देगी प्रणयसित गङ्गा जल दियो, कुनै आयो पञ्चामृतहरू चढायो खुसी भयो। कसैले श्रीखण्ड प्रभृति बढिया चन्दन दियो, ध्वजा टाँगी कोही जय जननी भन्दै घर गयो। कुनै राति बस्दा अबुझ बिचरा धूप सहित, झिनु बत्ती बाली विनयसित भन्थे गरहित। कुनै सत्तु चिउरा अलिकति झिकी अर्पण गरी, स्वयं खान्थे चल्थे हर बखत मेरो भर परी। कुनै घुम्थे छर्दै फुल मकन दायाँतिर गरी, कुनै ढोक्थे पुष्पाञ्जलि सहित भेटी पनि धरी। बढ्यो एवं रीत्या प्रतिदिन ठुलो पूजन कला, पुजारी भई लुट्थे पटु पुरुष नैवेद्य मसला। मलाई यस्तो होस् पछि म गरुला पूजन भनी, कुनै थाले गर्न भ्रमवश कठै भाकल पनि। पुग्यो उसको इच्छा विधिवश म दाता हुन गएँ, गर्यो पूजा भारी मुसु मुसु म हाँसेर उभिएँ। कुनै च्याङ्रा बोका प्रभृति पशु रेट्थे बलि पनि, कसैले टक्र्याए मकन कुखुराको फुल पनि। कसैले घोप्ट्याए हर किसिमको मध्यपदमा, म जो देख्दा डुब्थे अति न कठिन भित्री विपदमा। कसैले भूमे हुन् भनिकन माने बलि दिए, कसैले पूजामा विकट वनदेवी पद कसैले बाराही भनी हृदयले पूजित भए, कसैको आँखामा अति जहरिलो नाग म थिएँ। कसैले दौराली भनिकन ठुलो आदर गरे, कुमारीको श्रद्धा लिकन कसैले स्तुति गरे। कसैले हेर्दा त्यही विजन पथको यक्ष म थिएँ, कसैको लेखामा भए भुटिदिने भैरव भए। हली घाँसी ग्वाला कृषक भरिया आदि यसरी सदा पूजा गर्दै चरणतलमा लम्पट परी। पुकारा यो गर्थे, प्रभु सकल इच्छा सफल होस्, म भन्थे बिस्तारै अबुझ तिमीमा आत्मबल होस्। सदा यही चालाले अबुझहरू विश्वास बस भई त्यहाँ लागि हाले विधिसहित पूजा दिन सबै। म देउता त्यो चौकी विधि विहित देव स्थल भयो, पछि सुस्तै सुस्तै मुलुकभर महात्मा फिजियो। कुनै भन्थ्यो साक्षात् मकन इन दर्शन दिइन्, कुनै भन्थ्यो स्वप्न बिच नगिच आइन् र दबिइन्। कुनै भन्थ्यो मैले कति कति सुने शब्द यिनको, कुनै भन्थ्यो मेरो सब हरदिन कष्ट मनको। कुनै भन्थ्यो राति सकल जमिनै बदलन्छ रे, कुनै भन्थ्यो पहिले इतिकन नमान्ने सब मरे। अहो यस्तै यस्ता उपकथन हल्लाहरू गरी फसे सारा बोक्रे विधि नियम पट्टी हरिहरी। भनी ध्यानी पीताम्बर कमरमा टम्म पहिरी लिमाला छाला उपकर दृढ पद्मासन धरी। जपी जागा भर्थे बुधहरू ठुला जन्तर बुटी, थियो मानु चौकी उस बखतको सिद्धि ढुकुटी। गयो बढ्दै चढ्दै किन किन ठुलो पूजा कला, मजैमा घन्कन्थे घननन घरी घन्टी तबला। अनौठाको आडम्बर उदित भो मर्त्य मनमा, कठै त्यसै भाग्यो श्रुतिविहित अध्यात्म वनमा। महात्मा भई कोही भगत पर निन्दा कन गरी, म यस्तो हुँ भन्दै श्रवण बिच हालाहल भरी। बटुल्थे वा लुट्थे हर किसिमले गुह्य गठरी, कुनै चाबी बस्थे गरम हलुवा घेवर पुरी। निचोरी निर्धाका रगत पसिना घुस बटुली, ठुलो पूजा सामा सहित लिई बोकाहरू बलि। कुनै पूजा गर्थे जननी खुसी हौ भनिकन, मरुन्थे त्यो देखि मनुजमतिको उग्र पतन। क्रमैले त्यो चौकी अतिशय ठुलो तीर्थ गनियो, हजारौँ के लाखौँ मनुजहरूको भिड उनियो। आहा त्यो बेलाको अति मधुर मेला रमझम, थियो एउटा भारी चटकमय भाग्योदयसम। हजारौँ धर्मात्मा जनहरू तहाँ रात दिवस बसी गर्थे लाखौँ किसिमसँग सद्दम बहस। मलाई जो मान्थे तिनीहरू ठुला आस्तिक थिए, नमान्ने जो जो हुन् तिनीहरू हठी नास्तिक भए। अहिंसा अस्तायो यमदमदया सत्य दलियो, क्षमा मैत्री भाग्यो प्रणय सम सन्तोष छलियो। उज्यालो देखौवा तिलक अति सानो अबिरका, निशाना भइहाल्यो विधिवश कठै धर्मतिरको। उदेकाई खाली नली मनमा ग्लानी कटुता, सबै हेर्दा हेर्दै चटकमय त्यो धर्मपटुता। बितिहाल्यो धेरै समय जुग अस्तोन्मुख भयो, नगीचैमा आई गहन गति विज्ञान उभियो। थियो जस्तो पहिले चटकमय त्यो धर्म नकली, जुट्यो उस्तै आई चटकमय विज्ञान नकली, दुवै लागे ठाडै भिडिन सबको शान्ति विधिमा। म डुबे त्यो देखि अति गहन चिन्ता जलधिमा। इति 14 विश्रामः। धन्यवाद।